सहकारी ऐन स्थापित भयो। त्यस पश्चात सहकारीले नेपालमा एउटा आदिमय रूपमा।
आज यस संस्थाको 17औं वार्षिक सभा
एउटा संस्कारलाई एउटा त्यस बानी विकास गर्दै हाम्रा।
दर्ता भएको संस्थाले धेरै प्रगति र उन्नति गरिसक्नु भएको छ।
यो वार्षिक साधारण सभा भन्ने बित्तिकै विगतमा गरेका कामको समीक्षा गर्ने हो।
संस्थाले बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 वार्डमा अवस्थित तत्कालीन महेन्द्रनगर गाउँ विकासको वार्षिक साधारण सभा हुन गइरहेको छ। यो वार्षिक साधारण सभाको अध्यक्षता गरिदिन म यसै संस्थाका अध्यक्ष श्री मानबहादुर राउतज्यूलाई म हार्दिक आग्रह गर्दछु। 17औं वार्षिक साधारण सभाको प्रमुख अतिथि बराहक्षेत्र नगरपालिकाका प्रमुख श्री निलम खनालज्यूलाई आमन्त्रण गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर उहाँ यहाँ आइसक्नुभएको छ। उहाँलाई यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी हामीले विशिष्ट अतिथिको रूपमा साना किसान विकास बैंक इलाका कार्यालय इटहरीका प्रबन्धकलाई आमन्त्रण गरेका छौँ। उहाँ आइपुग्नु भएको छैन। आइपुगेपछि उहाँलाई आसन ग्रहण गराउने वचन राख्दै म अगाडि बढ्न गइरहेको छु। हाम्रा साना किसानहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी पकलीका उपाध्यक्ष गुणराज खत्रीज्यूलाई आतिथ्य ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु, पकली साना किसान। त्यस्तै गरी कोमल साना किसान कृषि सहकारी संस्थाले भरौल अध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ। अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु, पदमबहादुर श्रेष्ठज्यू। त्यस्तै गरी उपाध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ। उपाध्यक्षलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। प्रबन्धक पनि यहाँ आइसक्नु भएको छ। उहाँलाई पनि आतिथ्य ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु, कोमल साना किसान कृषि सहकारी संस्थाले। त्यस्तै गरी साना किसान कृषि सहकारी संस्था मधुबन, उहाँहरू यहाँ आइपुग्नु भएको छैन। आइपुग्नु भयो अध्यक्षज्यूलाई। यहाँ रहेका प्रगतिशील दुग्ध सहकारी संस्था वडा नम्बर 7 अध्यक्षज्यू वा प्रतिनिधि सञ्चालक को हुनुहुन्छ उहाँलाई आतिथ्य ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु, प्रगतिशील दुग्ध सहकारी संस्था लिमिटेड। त्यस्तै गरी सञ्चित नारी सहकारी ऋण तथा बचत सहकारी संस्थाले अध्यक्षज्यू यहाँ आउनु भएको छ। अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु, सञ्चित नारी ऋण तथा बचत सहकारी संस्थाले अध्यक्षज्यू वा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी महेन्द्रनगर बचत तथा ऋण सहकारी संस्थाले का अध्यक्षज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु, महेन्द्रनगर सहकारी। त्यस्तै गरी बहुमुखी कृषि सहकारी संस्थाले का अध्यक्षज्यू, उपाध्यक्षज्यू वा अन्य सञ्चालक जो हुनुहुन्छ उहाँहरूलाई यहाँ आएर आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। बहुमुखी कृषि सहकारी संस्थाले वडा नम्बर 8 साबी प्रमुखलाई आमन्त्रण गरेका छौँ। उहाँ प्रतिनिधि जो हुनुहुन्छ यहाँ आएर आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु, इलाका प्रहरी कार्यालय महेन्द्रनगर। त्यसै गरी हामीले 3वटा वार्ड अध्यक्षज्यूहरूलाई आमन्त्रण गरेका छौँ। वडा नम्बर 6 अध्यक्षज्यू, वडा नम्बर 7 वडा अध्यक्षज्यू, वडा नम्बर 8 का वडा अध्यक्षज्यूहरूलाई हामीले आमन्त्रण गरेका यहाँ आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। सहकारी समन्वय समिति बराहक्षेत्र अध्यक्षज्यू युवराज गौतम जहाँ हुनुहुन्छ आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। भन्छु पक्नु न। सर्वप्रथम हामी राष्ट्रिय गान गाउनेछौँ। राष्ट्रिय गानमा प्रमुख अतिथि, अतिथि र सम्पूर्ण शेरधनी महानुभावहरूलाई उठिदिन म हार्दिक आग्रह गर्दछु। हाम्रो अपरेटर भाइलाई गाना व्यवस्था गरिदिन समेत हार्दिक आग्रह गर्दछु। र यो पछाडि राष्ट्रिय गान पश्चात हामी हाम्रा ज्ञात अज्ञात शहीदहरू, हाम्रा शेरधनी मानवहरूको मृत्यु भइसकेका उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ र सँगसँगै उभिदिरहन समेत आग्रह गर्दछु। अब हामी एकैछिन पनि ढिलो नगरी अत्यन्त हतार हतार छिटो छिटो अगाडि बढ्न गइरहेका छौँ। र अब हाम्रो यो गरिमामय 17औं साधारण सभाको समुद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा यो पानसमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म यस आजका प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु र शेरधनी महानुभावहरू गडगडा र तालीले स्वागत गरिदिन पनि म हार्दिक आग्रह गर्छु। यो हाम्रा प्रमुख अतिथि आदरणीय शेरधनी महानुभावहरूलाई स्वागत गरिदिनु हुन म यस संस्थाका उपाध्यक्ष श्री लक्ष्मी कार्कीज्यूलाई म हार्दिक आग्रह गर्दछु। लक्ष्मी कार्कीज्यू।
साधारण सभाका सभा अध्यक्ष महोदय, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष वा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रज्यूहरू, साना किसान कृषि सहकारी संस्थामा आबद्ध रहनुभएका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, अन्तर समूह अध्यक्षज्यूहरू, पशु बिमाका अध्यक्षज्यूहरू वा प्रतिनिधिज्यूहरू, र सम्पूर्ण यस संस्थामा आबद्ध रहनुभएका सेयर सदस्य आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। साना किसान कृषि सहकारी संस्थाको उपाध्यक्षको तर्फबाट म व्यक्तिगत लक्ष्मी कार्कीको तर्फबाट न्यानो सहकारी अभिवादन सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। वास्तवमा यो दिन भनेको आज हाम्रो एउटा पर्व हो, महादशैं जत्तिकै हो। हामीलाई सेयर सदस्यज्यूहरूको लागि हामीले जान्ने र बुझ्ने मौका पनि आज हामीले पाएका छौँ। र यो पुसको दिनको छोटो दिन, चिसो मौसमलाई पनि बावजुद कामलाई थाती राखेर आज हामीले यो स्थानमा आएर चिसो चिसो मौसममा पनि आफ्नो संस्थाको जानकारी बुझ्न आइदिनु भएको छ। र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आज यस अमूल्य दिनलाई हामीलाई साथ दिनुभएकोमा उहाँहरूलाई पनि म हृदयदेखि नै स्वागत भन्न चाहन्छु। हाम्रो यो साना किसान कृषि सहकारी संस्थामा अस्ति एक दिन हामीले मिटिङ बसेर निर्णय गरेको, हामीले यो जग्गा चाहिँ अलिकति परिवर्तन अर्को ठाउँ भनेका थियौँ। त्यसमा अस्तिको पानीले अलिक मुनिबाट चिसो आउने भएकाले हाम्रो स्थान अलिकति परिवर्तन भएकोमा तपाईँहरूसँग पनि क्षमा याचना हामी गर्न चाहन्छौँ, किनकि हजुरहरूलाई जुन पत्रमा हामीले लेखेका थियौँ त्यो पत्रमा ठाउँ नभई अर्को ठाउँमा भइरहेको हुनाले त्यसमा पनि एउटा हामी समिति संयोजकहरू ज्यूबाट सबै सम्पूर्णबाट हामी तपाईँहरूसँग क्षमा प्रार्थी माग्दै र अलिक छोटो समय भएको हुनाले हाम्रो प्रमुख अतिथिज्यूलाई पनि धेरै ठाउँमा जानुपर्ने भएको हुनाले त्यति लामो पनि म बोल्न चाहन्न। सम्पूर्णमा हाम्रा हिजोसम्म हाम्रो साना किसान कृषि सहकारीका सेयर सदस्य दिदीभाइ, दाजुभाइ, आमा बुवाहरू कुनै कसैको व्यक्तिको घरमा बचत ब्याज तिर्न जान्थ्यौँ भने आज हाम्रो तपाईँहरूकै मेहनत परिश्रमले गर्दाखेरि आफ्नै एउटा मेन हाइवेमा रहेको दुई तले संस्थामा हामीले आफै खरिद गर्न सकेका छौँ। विभिन्न दुई कितामा हामीले जग्गा पनि खरिद गरेका छौँ। यस्तै अझै उन्नति र प्रगति भएर जानेछ। हजुरहरूको मेहनत परिश्रम र हाम्रा राम्रो काम गर्ने कर्मचारीहरू यस्तै साथ र सहयोग पायौँ भने अझै उन्नति र प्रगति हुनेछ भन्ने आशा राख्दै हामीलाई साथ दिनुभएको सम्पूर्ण जनमा म स्वागतम स्वागतम भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका सञ्चालक खगेन्द्र प्रसाद भट्टराईज्यू। साना किसान कृषि सहकारी संस्था बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 चकरघट्टी सुनसरी
त्यो माइक छ नि, माइकलाई अलिकति छर्के बनाइदिएन, बिचमा परेकोले देखिएन क्या, अनुहार छेकिन्छ त।
प्रदेश नम्बर 1 का आज 17औं वार्षिक साधारण सभाका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्था तथा कार्यालयबाट मञ्चमा आसीन आतिथ्य ग्रहण पत्रकार मित्रहरू, संस्थाका सबै तह र तबकाका पदाधिकारी तथा कार्यक्रममा
मान्छे अलिकति थोरै यस्तो छर्के बना।
उपस्थित
अँ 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 अँ।
संस्था महेन्द्रनगरको तर्फबाट 17औं वार्षिक साधारण सभाको अवसरमा किसान सहकारी संस्थाले सहकारी अभिवादन टक्र्याउन चाहन्छु। मैले प्रतिवेदनमा लेखिएका सम्पूर्ण कुरा गर्दा समय धेरै लाग्ने हुँदा हामी यस संस्थाका सञ्चालकहरूले यस संस्थामा के के गरेका छौँ भन्नेतर्फ लाग्नु उपयुक्त सम्झी सारांशमा भन्न गइरहेको छु। यस संस्थाले नेपाल सरकार तथा साना किसान लघुवित्त संस्था केन्द्रीय कार्यालयको सम्झौता अनुसार साना किसान सहकारी संस्थाहरूको साबिक माथि सङ्ख्या बढाउन बराह नगरपालिकाका 3, 4 र 5 वडाहरूमा जो साबिक भरौल गाविसमा 1 र चिम्री हाल अर्जुन गाउँपालिकामा 1 गरी 2वटा संस्था सङ्ख्या वृद्धि गरेको जानकारी गराउँदछु। हाल उक्त संस्थामा अनुसरण गरेको संस्थाहरूको कोमल साना किसान कृषि सहकारी संस्था ली भरौल तथा सबल साना किसान कृषि सहकारी संस्था ली चिम्री संस्थाले व्यवस्थापन हस्तान्तरण समेत गराइसकेका छौँ। साथै यस आभाभित्र हस्तान्तरण गर्ने गरी धरान उपनगरपालिका अन्तर्गत विष्णु पादुका तथा भोक्रा नरसिंह गाउँपालिका अन्तर्गत साबिक भोक्रामा लाली गुराँस साना किसान कृषि सहकारी संस्था दर्ता प्रक्रियामा पुरा भई कार्य गर्न थालेको छ भने विष्णु पादुकाको अनुसरण भने दर्ता प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। आदरणीय शेर धनी महानुभावहरू, हामीले पनि यस संस्थाबाट साना किसान विकास ब्याङ्क तथा इजरायली राजदूतावासको संयुक्त आयोजनामा सञ्चालित युवाहरूलाई कृषि सम्बन्धी अध्ययनका लागि हालसम्म 14 जना 11 महिने तालिममा पठाइसकेका छौँ। गएका युवाहरूले यस क्षेत्रमा कृषिमा क्रान्ति गर्ने उद्देश्यले यस संस्थाले पठाएको भए पनि गएका मध्ये 1-2 जना बाहेक अरूले कृषि पेसामा आबद्ध नभएको पाइएको छैन। उद्यमी युवाहरूलाई संस्थाले कृषि कार्यको लागि 14%, मासु तथा दुधजन्यमा 9%मा सहुलियत दरको ऋण प्रदान गर्दै आए तापनि यस कार्यमा युवाहरू नलाग्नु शोचनीय छ। अझै यसै आवाभित्र लागू हुने गरी व्यक्तिगत उद्यम कृषिको व्यवस्था हुने जानकारी आएको हुँदा कृषि व्यवसायमा लाग्ने कृषकहरूलाई रु 5 लाखदेखि 50 लाखसम्म ऋण दिन सकिने भएको छ। तर यसको शर्त सुविधाको बारेमा भने नेपाल सरकारसँग सम्झौता भए पश्चात मात्र पाइने समेत जानकारी गराउन चाहन्छु। संस्थाले कृषि तालिमका लागि युवाहरूलाई सिफारिस गर्दा इजरायलबाट फर्की नेपालमा काम गर्नेलाई सिफारिस गर्न नहुने देखिएको हुँदा निजहरूलाई सुरुमै प्रतिबद्धता गराई पठाउनु पर्ने हामीले महसुस गरेका छौँ। कृषि क्षेत्रको आमूल परिवर्तन गर्ने हाम्रो मूल लक्ष्य भए पनि हालसम्म संस्थाले कृषि कार्य गर्न नसकेको हुँदा संस्थाले यस क्षेत्रका किसानहरूलाई उत्पादन वृद्धिमा आवश्यक खाद मल, उन्नत जातको बिउ तथा कीटाणु विषादी बिक्री गर्ने कार्यका लागि कृषि कम्पनीमा फाइल पठाइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हाम्रा शेरधनी वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि यस बराह नगरपालिकाका प्रमुख श्री निलम खनालज्यूलाई म हार्दिक आग्रह गर्दछु। स्वागत गरिदिन समेत म हार्दिक आग्रह गर्छु।
यो 17औं वार्षिक साधारण सभा रोका साना किसानका सभापतिज्यू, छिमेकी साना किसानकामा आबद्ध हुनुभएका आदरणीय मित्रहरू, यो साना किसानलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने आदरणीय 12 क्षेत्र 8 9 9 र 8 8 6 र 7 का आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्णलाई 12 क्षेत्र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो साधारण सभा भव्य र सभ्य ढङ्गले सम्पन्न हुनेछ भन्ने आशा विश्वास पनि व्यक्त गर्न चाहन्छु। र म अति व्यस्त भएको हुँदा त्यहाँ अपाङ्ग साथीहरू मलाई भेट्न बसिरहनु भएको हुँदाखेरि म तपाईँहरूसँग अरू कुराहरू पस्किने विचार नगरिकन यो समारोह सभ्य र भव्य ढङ्गले सम्पन्न हुनेछ भन्ने आशा विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
अरू छोडिदिउँ है त।
महेन्द्रनगर चकटीको साना किसान कृषि सहकारी संस्थाको 17औं साधारण सभाका सभाध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बाह्र क्षेत्र नगरपालिकाका मेयर साहेब प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था पाल्नुहुने अध्यक्षज्यूहरू, आज यस संस्थाको 17औं वार्षिक सभा 17 वर्ष 16 वर्ष पुरा भएर 17 वर्ष लागिरहेको अवस्थामा यो संस्थाले धेरै पक्ली संस्थाभन्दा पछाडि यो चाहिँ विस्तार भएको संस्था, दर्ता भएको संस्थाले धेरै प्रगति र उन्नति गरिसक्नु भएको छ। यहाँले दुई ठाउँ जग्गा किनिसक्नु भएको छ, हाम्रो पक्ली संस्थाले किन्न सकेको छैन अहिलेसम्म। यहाँहरूको सहयोग साथले यहाँका सञ्चालक समितिका अध्यक्षज्यूहरू लगायत सञ्चालक समितिका टिम कर्मचारीज्यूहरूले को र यहाँहरूको योगदानले जग्गा किनेर यहाँहरू चाहिँ अब यसै साल यहाँले चाहिँ अब चिठी पत्र अनुसार यसै साल चाहिँ भर्खरै किनेको जग्गामा चाहिँ यहाँहरू साथमा रहेर त्यहाँ साधारण सभाको गर्ने भन्ने कुरो उहाँहरूले जमर्को गर्नुभएको थियो। पानीको मौसमको कारणले, चिसोको कारणले त्यो सफल हुन सकेन, तैपनि आगम त्यस्तै आफ्नो प्रकरणमा यहाँहरू चाहिँ साधारण सभा गर्नुहुने विश्वास हामीले लिएका छौँ र सञ्चालक समितिहरूले पनि त्यो अघि जाहेर गरिसक्नु भएको छ। र यहाँहरूको यो संस्थाको म धेरै कुराहरू भन्न सक्दिनँ। यो संस्थाको प्रगति होर जाओस्, उन्नति होस्, अझै फलो फुलोस् र राम्रो होस् र यहाँहरूले पाउने सेवा सुविधाहरू सहकारीले दिन सकोस्। यहाँहरूको पनि सबै कुराबाट नियम विनियम अनुसार यहाँहरू पनि चल्न सक्नुहोस्, यही शुभकामना दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, जय सहकारी।
ऋण सहकारी संस्था लीगका अध्यक्ष श्री शालिग्राम दाहालज्यूलाई म हार्दिक आग्रह गर्छु।
अब सबैभन्दा हामीले आज साधारण सभा साधारण सदस्यहरूको मुख्य पर्व रहेको हुनाले हामीले हाम्रो संस्थाले गरेको प्रगतिसँग हामी सन्तुष्ट रहेकै छौँ होला। तैपनि काहीँ केही कसो कसैलाई चित्त नबुझेको भए यहाँहरूले आफ्नो मनको कुरालाई राख्ने थलो पनि यही नै भएको हुँदा यहाँहरूलाई म के अनुरोध गर्छु भने यहाँलाई चित्त नबुझेको कुराहरू आज यहाँ राखिदिन हुनको लागि म अनुरोध पनि गर्छु। र म धेरै कुरा भनिरहनु भन्दा पनि यो संस्थाले गरेको प्रगति उन्नति जुन क्रममा छ यो क्रम अझै गुणात्मक हिसाबले वृद्धि हुँदै जाओस्, बढोस्, फलोस् फुलोस्। हामी साधारण सदस्यहरू सबैले हाम्रा मनका कुराहरू, मनका इच्छाहरू यो संस्थाले पुरा गर्न सकोस् भन्दै म शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। हवस् त, जय सहकारी।
त्यसै गरी शुभकामना मन्तव्य राखिदिन सञ्चित नारी बचत तथा ऋण सहकारी संस्था अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्छु।
सर्वप्रथम त हजुरहरू समक्ष यस कार्यक्रममा उपस्थित भएर शुभकामनाको दुई शब्द बोल्न पाउँदा ज्यादै खुसी आभार व्यक्त गर्दछु। आज यस साना किसान कृषि सहकारी संस्थाको 17औं वार्षिक साधारण सभासम्म आइपुग्न यो संस्था फलोस् फुलोस् भन्दै यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। नमस्कार, जय सहकारी।
अन्तर समूह नम्बर 5 टङ्क राउत। त्यस्तै गरी द्वितीय हुने अन्तर समूह नम्बर 1 तुलसा सिग्देल नेपाल, उहाँ जहाँ हुनुहुन्छ उहाँलाई पनि अगाडि आएर बस्दिन म हार्दिक आग्रह गर्छु। त्यस्तै गरी तेस्रो स्थानमा पुग्नु भएको छ तारा गौतम, अन्तर समूह नम्बर 3 तारा गौतम, उहाँलाई पनि अगाडि आएर कुर्सीमा बस्दिन म हार्दिक आग्रह गर्दछु। तालीले स्वागत गरिदिन पनि म हार्दिक आग्रह गर्छु।
गर्दछु। र यस संस्थाले भोलिका दिनमा यो जुन अहिले संस्थामा आबद्ध हुनुहुन्छ योभन्दा धेरै धेरै मात्रामा शेयर सदस्यलाई आफ्नो छारीमा राख्न सक्ने यसको क्षमता हैसियत बन्दै गइरहेको छ। र यसको निम्ति म पनि यस संस्थाको शेयर सदस्य हुँ, तर म अहिले अतिथिको रूपमा आएर बोलिरहँदा यी सब कुरामा सफलता मिलोस् भन्ने कुरामा म कामना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यहाँ समय छोटो छ र सहकारीको इतिहास हेर्ने भनेदेखि सन् 1844मा बेलायतको लन्डन सहरको म्यान्चेस्टरबाट यो संस्थाको केही मजदुरहरूबाट सुरुवात भएको यो सहकारी बिस्तारै हुँदै हुँदै विश्वव्यापी रूपमा यो फैलिँदै गइरहेको छ र नेपालमा 2010 सालमा यसको सहकारी विकास संस्थाको रूपमा यो स्थापित भयो र तत्पश्चात 2013 साल चैत्र 20 गतेबाट यसको औपचारिक रूपमा यसको संस्था यो दर्ता हुँदै सहकारी ऐन स्थापित भयो। त्यस पश्चात सहकारीले नेपालमा एउटा आदिमय रूपमा देशका सारा भागहरूमा गाउँ बस्तीहरूमा सहकारी एउटा स्थापित हुँदै गयो, जन जनमा सहकारी स्थापित भयो र यो सहकारी संस्था आज नेपालको एउटा अपरिहार्य मेरुदण्डको रूपमा अगाडि बढिरहेको छ। मानौँ यो संस्थालाई एकछिन निकालिदिने हो भनेदेखि नेपाल एउटा अचल रूपमा जाम भएर रहनेछ। यो देशको तीन खम्बे अर्थनीतिमा एउटा प्रमुख नीतिको रूपमा अगाडि बढिरहेको छ। जस्तो रेमिट्यान्सलाई बन्द गरिदिने हो भने नेपाल अहिले चल्न सक्दैन, त्यसै गरी यो सहकारीलाई पनि निकालिदिने हो भनेदेखि नेपाल अहिले चल्न सक्दैन। तसर्थ सहकारीको त्यस्तो महत्त्व बढेर गइरहेको छ। तथापि सहकारीभित्र पनि धेरै विकृति विसङ्गतिहरू आइरहेका छन् र त्यसमा सबभन्दा ठुलो चुनौती भनेको दुईटा कुरा हुन्छ। हुन त धेरै कुराहरू हुन्छन्, तर त्यसमा सहकारीको पदाधिकारीहरू कर्मचारीहरूबाट करप्सन भएको खण्डमा, त्यसमा अपचलन भएको खण्डमा सहकारी धाराशायी हुन्छ। त्यसै गरी अर्को सहकारी सेयर सदस्यहरूबाट लगेको ऋणलाई इमान्दारीपूर्वक नबुझाउने, नतिर्ने अवस्था भयो भनेदेखि त्यसबाट चाहिँ नि सहकारी धाराशायी हुन्छ। तसर्थ दुवै पाटोको सम्बन्ध समधुर हुनुपर्छ। एकअर्कामा एउटा हातले मात्रै ताली बज्दैन, ताली बन्नको लागि दुई हातको आवश्यकता पर्दछ। त्यसै गरी संस्थामा संस्थाका पदाधिकारी पनि इमान्दार हुनु पर्यो र सेयर सदस्य पनि इमान्दार हुनु पर्यो, तब मात्रै संस्था अगाडि बढ्छ, बढ्ने छ। र यस्तै यहाँ आफ्नो मन्तव्य राख्ने क्रममा यस संस्थाले गरेको जुन प्रगति छ, उन्नति छ, यसलाई हामीले सराहना गर्नै पर्छ। किनकि हाम्रो यो संस्था अग्रज संस्था हो, हाम्रो यो नेतृत्वदायी संस्था हो। तसर्थ यसले जुन प्रगति गरेको छ त्योभन्दा अझ उच्च प्रगति गरोस्, अगाडि बढोस्, यसलाई सफलता मिलोस्, यसले पछाडि फर्केर हेर्नु नपरोस् भन्ने शुभकामना दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
छात्र छात्र दुई दुईजना गरेर गरेका छौँ। त्यसमा सामुदायिक बोर्डिङ स्कुलबाट 2 जना र सामुदायिक विद्यालयबाट 2 जना हामीले छानेका छौँ। जम्मा हामी कामा विद्यार्थीहरूको निवेदन 16 जनाको आएको छ। 16 जनामा सामुदायिक विद्यालयबाट थोरै आएको छ। बोर्डिङ स्कुल पढ्ने विद्यार्थीहरू नै धेरै रहेछन्। जो सामुदायिक विद्यालयबाट आउने निवेदन चाहिँ हामीसँग 4टा मात्रै आए, बाँकी बोर्डिङ स्कुलबाट पढ्नेहरू नै आएको हुनाले हामीले सबै दुईटालाई दुई ठाउँमै छुट्याएर हेर्दाखेरि उहाँहरूको नम्बर आएको आधारमा हामीले सबैलाई प्रथम रूपमा छानेका छौँ र म उहाँहरूलाई यहाँ क्रमशः बोलाउँछु। यदि विद्यार्थी यहाँ आउनु भएको छैन भने हामीले जानकारी पनि पठाएका छौँ, सूचना गरेका छौँ। यदि यहाँ आइपुग्नु भएको छैन भने उहाँहरूको गार्जेन जो हुनुहुन्छ उहाँलाई अगाडि आइदिन पनि म आग्रह गर्छु। म सामुदायिक विद्यालयबाट हामीले हेऱ्यौँ, यो बागजोडा के मावि, कोशी माविबाट छात्र अजय पण्डित, उहाँले जिपिए 3.85 ल्याउनु भएको छ। उहाँलाई अगाडि आइदिन म हार्दिक आग्रह गर्छु। गीता भट्टराई जनक माविबाट उत्तीर्ण गर्नुभएको छ। उहाँले 3.6.5 ल्याउनु भएको छ, 3.65। गीता भट्टराई कहाँ हुनुहुन्छ? राजावास इङ्ग्लिस बोर्डिङ, उहाँको 3.7 आएको छ। त्यस्तै गरी छात्रतर्फ अर्चना छोटाराय बहिनी जहाँ हुनुहुन्छ उहाँलाई पनि अगाडि आइदिन हार्दिक आग्रह गर्दछु। अर्चना छोटाराय, उहाँको पनि राजावास इङ्ग्लिस बोर्डिङै हो। हार्दिक आग्रह गर्दछु। वडा नम्बर 8 वडा अध्यक्षज्यू।
तर वार्ता त मेरै हो, विद्यालयमै आठै हो सर।
दुईजना बोर्डिङका राजा अजय पण्डित अभिभावक कोही आइपुग्नु भएको छैन। सहकारी सङ्घ संस्थाहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिन दुग्ध सहकारी संस्था लीगका अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्दछु। समय 3 मिनट नबढाई आफ्ना भनाइ राख्दिन समेत आग्रह गर्छु।
भट्टराईज्यू, यस साना किसान सहकारी संस्थाका 17औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, यस सहकारी साना किसान सहकारी संस्थाका मेरुदण्डको रूपमा रहनुहुने सेयर सदस्य महानुभावहरू र अन्य उपस्थित सम्पूर्ण सज्जन महानुभावहरू, विभिन्न सरकारी संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू र आमा बुवा साना भाइ बहिनीहरू सबैमा प्रगति बढाउन चाहन्छु र सहकारीद्वारा सञ्चालन हुने सहकारीहरूको पहिलो खुड्किलो साना किसान सहकारी संस्था भएको हुनाले यसको प्रगति र समृद्धिको लागि सबै बराहक्षेत्र नगरपालिकाका हामी सर्वसाधारण जनताहरू आशाकृत छौँ र यही साना किसान सहकारी संस्थालाई टेकेर विभिन्न सहकारीहरूको जन्म भएको छ। दुध सहकारी, कृषि सहकारी र यो 17औं साधारण सभामा उपस्थित भएर दुई चार शब्द राख्न पाउँदा, शुभकामना मन्तव्य राख्न पाउँदा मलाई अत्यन्त हर्षित भएको महसुस गरेको छु र यो संस्थाले गरेको प्रगति र उन्नतिको लागि सहकारीले कन्जुसाइ गर्ने छैन भन्ने आशा पनि राख्छु र सम्पूर्ण सेयरधनी महानुभावहरू, जुन सहकारीमा 2200 2300 लगभग सहकारीका सेयर सदस्यहरू हुनुहुन्छ, हाम्रो सहकारीमा भर्खर 357 जनाको सहकारीको नेतृत्व प्राप्त भएको छ मलाई। र म केही सहकारीप्रति कुनै पनि किसिमको व्यवहारहरू कम जानेको मान्छे भएको हुनाले साना किसान सहकारीबाट मलाई प्रेरणा मिल्छ भन्ने आशा राख्दै यहाँहरूका माझमा धेरै समय लिन चाहन्न।
सम्पूर्ण शेरधनी महानुभावज्यूमा म बहुमुखी कृषि सहकारी संस्था बराहक्षेत्र नगरपालिका 8 को उपाध्यक्ष तथा सिङ्गो कार्य समितिको तर्फबाट यहाँहरू माझमा न्यानो जय सहकारीको अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रज महानुभावहरूले धेरै कुरो यहाँहरू माझमा राखिसक्नु भएको छ र म धेरै कुरो राख्न चाहन्न। म के भन्न चाहन्छु भने यस सहकारी अभियानबाट हामीले हाम्रा गाउँ गाउँ ठाउँ ठाउँबाट हाम्रा साना पुँजीहरूलाई एकीकृत गर्दै हामी माझमा एउटा बचतको एउटा संस्कारलाई एउटा त्यस बानी विकास गर्दै हाम्रा दैनिक जनजीवनका आर्थिक क्रियाकलापलाई हामीले परिमार्जन गर्दै समय सापेक्ष त्यसलाई व्यवस्थित गर्दै आफ्ना जीवन यापनलाई हामीले सहज बनाउँदै लगिराख्ने अभियानमा हामी अगाडि बढिरहँदाखेरि हामीहरूले यसरी हामी विभिन्न सहकारी सङ्घ संस्थामा हामी आबद्ध भइरहँदाखेरि हामीले हाम्रा कार्य समितिबाट संस्थालाई नेतृत्व गरिरहँदाखेरि हामीहरू शेरधनी मानवहरू पनि त्यति नै हामी त्यसतर्फ आफ्नो चासो, चिन्ता र सक्रिय सहभागिता भइरहनु त्यति नै जरुरी हुँदछ। हामीहरू जति शेरधनी महानुभावहरू जति यहाँहरू आफ्नो संस्थाप्रति, हाम्रा संस्थाप्रति हामीहरू जति सचेत जागरुक र त्यसतर्फ हाम्रो त्यति नै जति सहभागिता रहन्छ त्यति संस्थालाई समय सापेक्ष हाम्रो आवश्यकता र समस्याहरू समाधानको निम्ति हाम्रा संस्थालाई हामीले सही ढङ्गबाट अझ अग्रगामी दिशामा लानलाई त्यति नै महत्त्वपूर्ण भूमिका रहने हुँदाखेरि हामीहरूले हाम्रो संस्थामा हामी आबद्ध भएर मात्रै पुरा हुँदैन, संस्थाको हरेक गतिविधिहरूमा हामीले त्यति नै हामी जागरुक, सचेत र निगरानी र खबरदारी पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहने हुँदाखेरि त्यसरी नै हामीले हाम्रो संस्थालाई अगाडि बढाउन हामी त्यसरी जागरुक रहौँ र यस साना किसान सहकारी संस्थाको यो एउटा 17औं साधारण सभा यहाँहरूको एउटा पर्वको साथमा यहाँहरूको एक वर्षको कार्य समीक्षा।
किसान कृषि सहकारी संस्था स्थापनाकाल साना किसान विकास आयोजना जो मध्य अर्सातिर जान लागिरहेको आफ्नो पहल बुत्ता जोरदार साथ यस संस्थामा ल्याउनुभएका यस संस्थाका जन्मदाता श्री बद्रीनाथ घिमिरेज्यूलाई आफ्ना सगर्मी भनाइहरू राखिदिन म हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। साना किसान सहकारी संस्थाको 17औं साधारण सभाका सभाध्यक्षज्यू, देशमा आसीन विभिन्न सहकारी संस्थाका अध्यक्ष, उपाध्यक्ष वा प्रतिनिधि, यस कार्यक्रमका अतिथि, सञ्चालक समिति, यस संस्थाका सञ्चालक समितिका उपाध्यक्ष लगायत सदस्य, यस संस्थाका कर्मचारी, प्रबन्धक लगायत कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, साना किसान सहकारी संस्थाका शेयर सदस्य दिदीबहिनी तथा दाजुभाइहरू, म यहाँहरूलाई हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी साना किसान सहकारी संस्थाको 17औं साधारण सभामा उपस्थित छौँ। हामी गएको साधारण सभामा हामीले ताली ठोकेर पास गरेका कार्ययोजनामध्ये हामीले कति उपलब्धि हासिल गर्यौँ त्यसको समीक्षा होला र आगामी अथवा चालु आर्थिक वर्षको कार्यक्रम अनुमोदन गर्ने, पास गर्ने अत्यन्तै महत्त्वपूर्ण थलोमा उपस्थित छौँ। त्यसो भएको हुनाले तपाईहरूको उपस्थिति अत्यन्तै गरिमामय छ, महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। तपाईहरू कार्यक्रम भरे बन्द सत्रमा कार्यक्रम पास गरिरहँदा कार्यक्रममा ध्यान कतिको दिने हो, के ठिक के बेठिक, के परिवर्तन गर्नुपर्छ, के थपघट गर्नुपर्छ, त्यसरी पास गर्ने कुरोमा तत्परता यहाँहरूको होस् भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहकारी संस्था भनेको शेयर सदस्यहरूबाट सञ्चालन हुने संस्था हामी सबैले बुझेका छौँ। यसको उद्देश्य ती शेयर सदस्यहरूलाई, आफ्ना शेयर सदस्यहरूलाई उसको जीवनमा, उसको परिवारमा केही परिवर्तन ल्याउनको निम्ति यो संस्थाको स्थापना भएको हो, को निम्ति स्थापना भएको संस्था हो। यो कृषि विकास ब्याङ्कले यसलाई स्थापना गर्थ्यो र केही समय पछाडि हस्तान्तरण गर्ने, यसको सञ्चालक समिति बनाउने यो काम गर्थ्यो। त्यसो भएको हुनाले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो ठाउँमा रहेका साना किसानहरू आफ्नो पेसा व्यवसाय गरेर यो संस्थाबाट ऋण लिएर तपाईहरू व्यावसायिक बन्न सक्नुभएको छ कि छैन? तपाईहरू सिप लिएर त्यो सिपलाई उपयोग गर्नु भएको छ कि छैन? त्यो ऋणलाई ठिक ठाउँमा र ठिक ढङ्गले सञ्चालन गर्नु भएको छ कि छैन? यदि छैन भने जे विषयमा हामी ऋण लिन्छौँ त्यही विषयमा लगानी गर्ने हो, संस्थाले अनुमान गर्ने हो। यहाँबाट हाम्रो जीवन अलि माथि उठाउने हो, जीवनमा परिवर्तन गर्ने हो। त्यो दिशामा जान यो साना किसान सहकारी संस्था सफल होस्। तपाईँ सबै शेरधनी दाजुभाइ दिदीबहिनीहरू सुखी बन्न सक्नुहोस्, समृद्ध बन्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र 17औं साधारण सभा भव्यताका साथ सौहार्दपूर्ण ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हवस् त, अभिवादन, धन्यवाद।
प्रियज्यू, यो संस्था मात्रै होइन, शेयर सदस्यहरूको उन्नति प्रगति होस् यो संस्थाको मुख्य लक्ष्य र उद्देश्य हो भन्ने कुराहरू यहाँहरूसँग राख्दै बिदा भइसक्नु भएको छ। हार्दिक आमन्त्रण गर्दछु युवराज गौतमज्यू।
मलाई विश्वास छ यो संस्था साउन्डली यहाँसम्म आएको छ र यसको अगाडि दायित्वहरू धेरै गह्रौँ छन्। त्यो गह्रौँ दायित्व यहाँको सञ्चालक समितिले महसुस गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यो गह्रौँ दायित्व के हो भने हामीले एक स्तरको सहकारी अभियान विकास गरिसकेका छौँ, त्यो बहुतै चर्चा भयो। अब हामी यसलाई उत्पादनको अभियानमा लानुपर्नेछ। मैले बिहानै प्रदेश नम्बर 1 को 5 वर्षे कार्यक्रम हेरेँ। त्यो कार्यक्रममा एक वर्षभित्रमा उत्पादनलाई लगभग डबल गर्ने उहाँहरूको योजना मैले देखेँ। तत्सम्बन्धी उहाँहरूको रणनीति, एक्सन प्लान, अपरेसन प्लानहरू होला। यहाँहरूले त्यो कुरो बुझेर त्यसबाट आवश्यक सहयोग ल्याउन सक्नु हुनेछ र त्यसलाई यहाँको तपाईँहरूको सदस्यको हितमा उपयोग गर्न सक्नुहुनेछ। यसको निम्ति म यहाँलाई शुभकामना दिन चाहन्छु, खास गरी सञ्चालक साथीहरूलाई, कर्मचारी साथीहरूलाई। अब शेयरधनी साथीहरू, सहकारी अभियानलाई यसो माथिबाट हेर्दाखेरि, बर्ड्स भ्यू भन्छ नि, माथिबाट हेर्दाखेरि त्यो जति हामी यो अभियानको चर्चा गर्दैछौँ, यसको लोकप्रियताको कुरा गर्दैछौँ, त्यस्तो छैन। म यहाँलाई सोध्न चाहन्छु, यदि यहाँले 800 रुपियाँ संस्थाबाट नपाउनु भए आउनुहुन्थ्यो, आउनुहुन्न थियो? केही सङ्ख्या सायद आउँथ्यो होला, धेरै साथीहरू जो अहिले उपस्थित हुनुहुन्थ्यो उहाँहरू आउनुहुन्न थियो होला कि। दोस्रो कुरो, अब कार्यक्रमको मुख्य समय त यो होइन, यो त उद्घाटन सत्र मात्रै हो, यसलाई लामो पार्नु पनि छैन, मैले लामो बोल्नु पनि छैन। मुख्य समय भनेको यहाँहरूले अब पछाडि गोप्य सत्रमा छलफल गर्ने हो। त्यो छलफलमा यहाँहरूको ध्यान आकर्षण हुनुपर्ने हो। तर हामीले के देखेका छौँ भनेदेखि जब छलफल सुरु हुन्छ साथीहरू हिँड्न सुरु गर्नुहुन्छ। अब यदि त्यस्तो हो भने चाहिँ सहकारीहरूमा सदस्यको चासो घटेको छ है भन्ने कुरो देख्न सकिन्छ। यदि यहाँहरूको चासो घट्यो भने त्यो सहकारी अभियान अगाडि बढ्दैन, अप्ठ्यारोमा जाकिन्छ। त्यसो भएको हुनाले यहाँलाई म के आग्रह गरेँ भने यहाँहरू छलफलमा सक्रियतापूर्वक सामेल हुनुहोस्। त्यसको निम्ति यहाँहरू सबैलाई शुभकामना। र हाम्रो सहकारी अभियानको यो बराहक्षेत्रको कुरो गर्ने हो भने अघि यहाँले किताब पाउनु भएको छ, यस्ता किताब सबै सहकारीले बाँड्छन्। त्यहाँ सहकारी विकास कोष, सहकारी शिक्षा कोष भनेको हुन्छ, त्यो चाहिँ खर्च हुँदैन। यो गलत भइरहेको छ। हामी सहकारी शिक्षा कोष, सहकारी विकास कोषलाई पनि खर्च गरौँ, जसले सदस्यहरूको ध्यान आकर्षण गर्नेछ, सदस्यलाई आफ्नो कार्यभारप्रति जानकारी गराउनेछ, उहाँहरू लाग्नुहुनेछ। यसको निम्ति म सञ्चालक साथीहरूलाई प्लस शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा हामी मन, वचन, कर्म तिनटै कुरोमा सहकारी देश विकासको निम्ति एउटा टुल्स हो, यसलाई विकास गर्न लागौँ भन्ने आग्रह गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
मन्तव्य राखिदिन वडा नम्बर 8 का वडा अध्यक्ष श्री फणेन्द्र भट्टराईज्यूलाई म हार्दिक आग्रह गर्दछु।
लिमिटेड बराहक्षेत्र 6 को 17औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सहकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, बराहक्षेत्र नगरपालिका स्तरीय सहकारी समन्वय समितिका संयोजकज्यू र यहाँ उपस्थित आदरणीय सेयर महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र बराहक्षेत्र नगरपालिकाको तर्फबाट हार्दिक तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सबै कुराहरू आइसकेको हुनाले म तपाईँहरूको लामो समय पनि लिने छैन। मलाई पनि फोनले घन्टी बजाइरहेको छ, सेवाग्राही आउनु भएको छ। यो वार्षिक साधारण सभा भन्ने बित्तिकै विगतमा गरेका कामको समीक्षा गर्ने हो, कमी र कमजोरी औँलाउने हो र उपलब्धिलाई व्याख्या गरेर अगाडि बढाउने र भएका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने प्रण गर्ने समय भएको हुनाले तपाईँहरूको उपस्थिति यो औपचारिक कार्यक्रममा भन्दा पनि बन्द सत्रमा अझ गहन हिसाबले छलफल गर्न सफल हुनुहोस्, जसको कारण आगामी कार्यभार चाहिँ नयाँ बनेर जानेछ, जसले राष्ट्रले चिताएको समृद्धिमा अगाडि बढाउन साना किसानहरू जो कृषिमा आबद्ध रहेका तल्ला वर्गका मानिसहरू छन् तिनीहरूको आर्थिक उपार्जनलाई बढाउने हिसाबले छलफल गर्नुहोस्, जसको कारण यो राष्ट्रलाई उन्नतिमा बढाउन सफल हुनेछ। सबै सहकारीहरू ऋण तथा बचतको हिसाबले अगाडि बढ्ने हो भने यो चाहिँ कस्तो भयो भने धनी मान्छेले गरिबलाई ऋण लगानी गरे जस्तो मात्रै देखिने भयो। त्यसैले त्यतातिर तपाईँहरू उन्मुख हुनुहोस् र यो वार्षिक 17औं साधारण सभाले त्यतातिर ध्यान दिने छ भन्ने विश्वासका साथ यो साधारण सभा सुसम्पन्नको शुभकामना सहित बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। म यहाँबाट पनि बिदा चाहन्छु। हवस्, धन्यवाद।
आजको गरिमय समयमा यहाँहरूको उपस्थिति र भद्र रूपले यहाँहरू शान्तिपूर्ण किसिमबाट हाम्रो यस भइरहेको साधारण सभामा उपस्थित भइदिनु हुनुभएकोमा यहाँहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले आगामी दिनहरूमा हाम्रा रहेका पहिलेको 1 बिघा जग्गामा पोखरी खनाएका छौँ। हाल यसै गरी त्यसमा हामीले घेराबारा गर्ने आगामी दिनलाई राखेका छौँ। पोखरीको वरिपरि घेराबारा गर्ने, त्यसमा जमिनलाई पनि घेराबारा गर्ने, बिचबाट बाटो बनाउने, ग्राभल बाटो, र हामीले त्यस ठाउँको लागि आगामी दिनहरूलाई सञ्चालन गर्ने एउटा नीति बनाएका छौँ। र जहाँ हामीले यसपालि लिएका छौँ 7 कट्ठा माटो, त्यसमा हामीले यस साधारण सभा टाइप पार्टी प्यालेस बनाउनका लागि हामीले जोरदार चाहिँ आशा गरिरहेका छौँ कहाँसम्म पुग्न सकिन्छ। यसमा यहाँहरूको पनि साथ र सहयोग हो, यहाँहरूको सहयोगले नै यो सबै भएको छ। त्यस कारणले गर्दा आज यहाँहरू अन्तिमसम्म बसिदिनु हुनेछ, यस साधारण सभालाई सफल पारिदिनु हुनेछ भन्ने आशा राख्दै मेरा शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय सहकारी।
अध्यक्ष श्री मानबहादुर राउतज्यूलाई म हार्दिक आग्रह गर्दछु।
कसैलाई सम्बोधन गरिन, म सरासर यो तपाईहरुलाई यो संस्थाको आर्थिक वर्ष 75-76 को अडिटले दिएको प्रतिवेदन र संस्थाले आगामी वर्ष 76-77 मा गर्ने कार्यक्रमको बारेमा तपाईहरु माझ म यो कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। र आर्थिक वर्ष 75-76 मा भएका सम्पूर्ण गतिविधिहरू तपाईहरुको हात हातमा परिसकेको छ। तपाईहरुले विभिन्न कुराहरू त्यहाँबाट तपाईहरुले थाहा पाउनुहुनेछ। हामीले तपाईहरुलाई सबै कुरा प्रष्ट रूपमा होस् है भनेर हामीले हरेक वर्ष तपाईहरुलाई संस्थाको विभिन्न गतिविधि पुग्ने गरी हामी तपाईहरुलाई चाहिँ यो किताबहरू प्रदान गर्ने गरेका छौँ। र म सर्वप्रथम आर्थिक वर्ष 75-76 मा भइसकेको कुराहरू र आज यो संस्थाका 17औं साधारण सभामा पास भइसकेका र सञ्चालक समितिले निर्णय गरेको र लेखा अडिटले अडिट गरिसकेको कुरा म तपाईहरुलाई भन्न गइरहेको छु। आर्थिक वर्ष 75-76 असाढ मसान्तसम्मको आम्दानी र खर्च यो चाहिँ अनुसूची 15 मा छ। ऋण लगानी ब्याज आम्दानी 1,92,91,406 रुपियाँ। त्यसै गरी ब्याङ्क ब्याज आम्दानी अनुसूची 15 मा छ 10,00,569 रुपियाँ 4 पैसा। त्यसै गरी प्रवेश शुल्क 9,600, तमासुक 6,804, पासबुक बापत 2,800, हलभाडा बापत आम्दानी 48,075 रुपियाँ, फुकुवा बापत आम्दानी 7,700, सिफारिसबाट आम्दानी 9,600, कर्मचारी सञ्चय कोष ऋण लगानी बापत 50,197, ब्याज छुटबाट आम्दानी 2,52,426 रुपियाँ 52 पैसा। त्यसै गरी रेमिटेन्स कमिसन 31,931, फोटोकपी बापत आम्दानी 4,135, धान दालबाट आम्दानी 40,000, मसलन्द बिक्रीबाट आम्दानी 13,130, विविध आम्दानी 40,010 पैसा, जोखिम कोषबाट आम्दानी 3,72,598.80 पैसा चाहिँ आर्थिक वर्ष 75-76 हामीले आम्दानी गर्यौँ। टोटल आम्दानी हेर्दा हामीले 2,11,44,972 रुपियाँ 46 पैसा हामीले यो आर्थिक वर्ष 75-76 मा टोटल आम्दानी सबै कुराबाट हामीले संस्थाले आम्दानी गर्यौँ। त्यसै गरी निक्षेप हामीले खर्चका शीर्षकहरूबाट के के खर्च भयो त त्यो आर्थिक वर्षभरि भन्दा निक्षेपमा ब्याज खर्च 62,27,760 रुपियाँ 50 पैसा। त्यसै गरी ऋणमा ब्याज खर्च 22,42,025 रुपियाँ 85 पैसा। त्यसै गरी मसलन्द खर्च 1,59,170 पैसा 70 रुपियाँ। साधारण सभा खर्च 12,75,127 रुपियाँ। दैनिक भरण भत्ता 45,380, अतिथि सत्कार 92,330, इन्धन खर्च 63,867, नेट टेलिफोन बापत 24,144, बत्ती बिजुली खानेपानी 17,533, लेखा परीक्षण शुल्क 20,000, मर्मत सम्भार 83,454, पत्र पत्रिकामा 31,150, सञ्चालक उपसमितिले बैठक 1,89,045 रुपियाँ, उपाध्यक्ष अध्यक्ष भत्ता 1,20,000, लेखा समिति भत्ता 15,000, कर्मचारी खर्च 28,51,905, संवेदना खर्च 11,065, सहकारी सभा सम्मेलन 86,000, सफ्टवेयर तथा अन्य सेवा शुल्क 97,345, मृत्युराहत कोष बापत 1,96,640, अन्तर समूह परियोजनाका लागि 8 लाख, संस्थाको किचन खर्च 9,265, उपसमिति बैठक 14,671, आयकर तथा राजस्व 2,41,431, सदस्यहरूलाई ब्याज छुट 9,67,192, जोखिम कोष खर्च 3,16,869 रुपियाँ 85 पैसा र राजकटी 2,59,406 गरी जम्मा 1,65,57,776 रुपियाँ 20 पैसा चाहिँ यो संस्थाको आर्थिक वर्ष 75-76 मा खर्च भइसकेको म जानकारी गराउँदछु। र जम्मा हाम्रो टोटल आम्दानी 2 करोड 44 लाख 2 करोड 14 लाख 49,749,000 2 करोड 11,40,972मा र जम्मा खर्च 1,65,57,776 घटाउँदा 45,87,196 रुपियाँ 26 पैसा यो संस्थाको खुद आम्दानी भएको म जानकारी गराउँदछु। त्यसै गरी आदरणीय शेरधनी महानुभावहरू, यो संस्थाले यो 45,87,196 रुपियाँमा के कसरी कोषमा खर्च विभाजन गरेको छ भन्दा अहिलेको सहकारी ऐन 2074 र सहकारी नियमावली 2075मा व्यवस्था गरे अनुसार अहिले खुद आम्दानी 45,27,196 रुपियाँ 22 पैसामा साधारण जगेडा कोष 25% छुट्याइएको छ र त्यसै गरी बाँकी रहनु त्यो साधारण कोष साधारण जगेडा कोष छुट्याएर फेरि त्यसलाई चाहिँ कट्टी गरेर फेरि त्यसलाई 100% मानेर मान्दाखेरि साधारण जगेडा कोष 25% घटाउँदा 11,46,799 रुपियाँ 22 पैसा साधारण जगेडा कोषमा छुट्याइएको छ भने बाँकी रहन आएको 34,40,397 रुपियाँलाई फेरि सहकारी प्रवर्धन कोष 0.5 त्यो चाहिँ नेपाल सरकारले पाउने गरी त्यो हामीले अहिलेको यो सहकारी ऐनमा राख्नुपर्ने हुँदो रहेछ। त्यो 17,202 त्यो राखेका छौँ र संरक्षित पुँजी कोष फिर्ता 25% फेरि घटाउँदाखेरि 86,009 रुपियाँ र फेरि घटाएर राख्दा 25,63,096 रुपियाँ रहेको छ र यो 25,63,096लाई फेरि सेयर लाभांश कोषमा 65%, कर्मचारी बोनस कोषमा 10%, घाटापूर्ति कोषमा 10%, सहकारी विकास कोषमा 10%, सहकारी शिक्षा कोषमा 5% गरी जम्मा 100% मानेर त्यसलाई फेरि छुट्याइएको छ। त्यसै सेयर लाभांश कोषमा 16,66,012 रुपियाँ छुट्याइएको छ। कर्मचारी बोनस कोष 10%मा 2,56,310 रुपियाँ छुट्याइएको छ। घाटापूर्ति कोष 10%मा 2,56,310 रुपियाँ छुट्याएको छ। सहकारी विकास कोषमा पनि 2,56,310 छुट्याएको छ र सहकारी विकास कोषमा 5% 1,28,154 रुपियाँ छुट्याएर यसरी तपाईँहरूको संस्थाले आर्थिक वर्ष 75-76मा खुद आम्दानी गरेको यसरी छुट्याएर राखेको छ। त्यो तपाईँको छुट्याएको छ र तपाईँहरूको यो 16,66,012 रुपियाँमा तपाईँहरूको प्रति सेयर किता 7 रुपियाँ पर्न आएको छ। र त्यसै गरी यो संस्थाको लेखा परीक्षण हेर्दा डेबिट र क्रेडिटतर्फ हिसाब परीक्षण सूची हेर्दा नगद मौजात 41,10,679 रुपियाँ 6 पैसा यो अनुसूची 8मा छ। ब्याङ्क मौजात 1,76,20,494 रुपियाँ 94 पैसा। ऋण लगानी हिसाब अनुसूची 10मा छ 12,96,83,278 रुपियाँ। लगानी हिसाब अनुसूची 9मा छ 53,31,769 रुपियाँ 23 पैसा। पाउनुपर्ने पेशकी हिसाब 11 अनुसूची 11मा त्यहाँ सबै देखेको छ, के केबाट पाउनुपर्ने भनेर त्यहाँ देखाएको छ 32,32,460 रुपियाँ 45 पैसा। त्यसरी सम्पत्ति हिसाब 1,49,62,167 रुपियाँ सम्पत्ति छ, हाम्रो सम्पत्ति देखिएको छ। पाउनुपर्ने ब्याज 10,11,725 रुपियाँ 66 पैसा। ब्याज खर्च विभिन्न ब्याज खर्च अनुसूची 17मा छ 97,33,618 रुपियाँ 39 पैसा। त्यसै गरी कर्मचारी खर्च 28,51,905 रुपियाँ। प्रशासनिक खर्च अनुसूची 19मा छ 31,54,546 रुपियाँ। ऋण सुरक्षण कोष बापत 3,16,869 रुपियाँ 85 पैसा छ र रासकटी स्थायी सम्पत्तिमा 2,59,406 रुपियाँ रासकटी गरेर जम्मा 19,22,68,919 रुपियाँ 58 पैसा डेबिटमा देखिन्छ भने क्रेडिटमा सेयर रकम 2,28,18,223 रुपियाँ अनुसूची 1मा छ। त्यसै कोष हिसाब 1,94,66,420 रुपियाँ 9 पैसा अनुसूची 2मा छ। निक्षेप हिसाब 9,31,20,869 रुपियाँ 63 पैसा अनुसूची 3मा छ। त के केमा छ भने त्यहाँ हेर्न सक्नुहुन्छ, किताबमै छ। भुक्तानी दिनुपर्ने हिसाब 4,18,311 रुपियाँ 74 पैसा अनुसूची 5मा छ। के केमा छ भनेर त्यहीँ नै छ। पाउनुपर्ने ब्याज 10,11,725 रुपियाँ 66 रुपियाँ त्यो अनुसूची 7मा छ। अनुदान हिसाब 4,88,397 रुपियाँ अनुसूची 6मा छ।
ब्याज आम्दानी 2,02,91,975 रुपियाँ 4 पैसा, यो अनुसूची 15मा छ। अन्य आम्दानी हिसाब 4,80,398 62 पैसा अनुसूची 16मा छ। त्यसै गरी कर्जा नोक्सानबाट ब्याज आम्दानी 3,72,598 80 पैसा छ। जम्मा यो संस्थाको ब्यालेन्स सिट हेर्दा 19,22,68,919 रुपियाँ 58 पैसा देखिन्छ। यो आर्थिक वर्ष 75-76 को अडिटले देखाएको हिसाब हो। र अब यो संस्थाको आर्थिक वर्ष 76-77 मा गरिने क्रियाकलापहरू के के छन्, के के गर्ने भन्ने कुराहरू म भन्न गइरहेको छु। त्यो सबै किताबमा छ। यो संस्थाले आर्थिक वर्ष 76-77 मा साना किसान विकास ब्याङ्कसँग ऋण लिने 4 करोड 15 लाख लिने भनेको छ। यसमा लघु कर्जामा 3 करोड, मासु तथा दुधजन्यमा 1 करोड, नवीकरण ऊर्जामा 15 लाख र 4 करोड 15 लाख। त्यसै गरी साना किसान विकास ब्याङ्कको ऋण तिर्ने, ऋण भुक्तानी गर्ने लक्ष्यमा लघु कर्जामा 3 करोड 3 लाख, मासु तथा दुधजन्यमा 38,30,000, नवीकरण ऊर्जामा 3,67,000 गरी 3,44,97,000 रुपियाँ चाहिँ साना किसान विकास ब्याङ्कको ऋण फिर्ता गर्ने भन्ने लक्ष्य राखेको छ। त्यसै गरी साना किसान विकास ब्याङ्कबाट हामीले ऋण प्राप्त गरिसकेपछि साना किसान विकास ब्याङ्कलाई तिर्ने ऋणको पनि यहाँ हामीले लक्ष्य राखेका छौँ। लघु कर्जामा 35,13,000 ब्याज वसुली गर्ने लक्ष्य राखेका छौँ र मासु तथा दुधजन्यमा 3,94,000, नवीकरण ऊर्जामा 1 लाख गरी 40,07,000 रुपियाँ चाहिँ साना किसान विकास ब्याङ्कको ऋण ल्याएर हामीले ब्याज असुली गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी ब्याङ्क स्रोत रकम सदस्य र लगानी गर्ने र अनुमानित लगानी गर्ने अनुमानित विवरण। जब हामी साना किसान विकास ब्याङ्कबाट ऋण ल्याउँछौँ त्यो ऋण हामी यहाँ राखिरहन्नौँ, त्यसलाई हामी ब्याज तिर्नुपर्ने भएको हुँदा त्यसलाई हामी फेरि पुनः लगानी गरिहाल्छौँ। त्यो हामीले 4 करोड 15 लाखै हामी लगानी गर्छौँ र त्यसमा हामी लघु कर्जामा 2 करोड 12 लाख 37 हजार हामी ब्याज ऋण भुक्तानी गर्छौँ। मासुमा 25,28,000, नवीकरण ऊर्जामा 2,12,000 गरी 2 करोड 39,77,000 रुपियाँ हामीले ऋण भुक्तानी गर्छौँ भन्ने हामीले यहाँ लक्ष्य राखेका छौँ। त्यसै गरी संस्थाको ब्याङ्कसँग ब्याज असुली, ब्याङ्कबाट ल्याएको ऋणको ब्याज असुली चाहिँ लघु कर्जामा 40,38,000, मासु तथा दुधजन्यमा 8,87,000, नवीकरण ऊर्जामा 1,77,000 र जम्मा असुली 55,02,000 चाहिँ ब्याङ्क स्रोत ऋण लिएकोबाट हामी ब्याज असुली गर्छौँ भन्ने लक्ष्य राखेका छौँ। त्यसै गरी हामी हाम्रै आन्तरिक स्रोत पनि हामी लगानी गर्छौँ। यो हाम्रो आन्तरिक स्रोत चाहिँ 11 करोड लगानी गर्छौँ यो आर्थिक वर्षमा भनेर भनेका छौँ। यो 11 करोड के केमा लगानी गर्छौँ भन्दा 3 करोड 50 लाख हामी लघु कर्जामा गर्छौँ, कृषि कर्जामा 2 करोड 50 लाख, दैनिक बचत लगानीमा 2 करोड 75 लाख, विशेष ऋण लगानीमा 2 करोड 25 लाख गरी जम्मा 11 करोड लगानी हामी फेरि आफ्नै आन्तरिक स्रोतले गर्छौँ। 11 करोड र 4 करोड गरी 15 करोड 15 लाख रुपियाँ हामीले त्यो आर्थिक वर्षमा जम्मा लगानी गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी ऋण लगानी पछि असुली गर्ने लक्ष्यमा लघु कर्जामा 2 करोड 62 लाख 50 हजार, कृषि कर्जामा 1 करोड 87 लाख 50 हजार, दैनिक बचत ऋण लगानीमा 2 करोड 6 लाख 25 हजार, विशेष ऋण लगानीमा 1 करोड 68 लाख 75 गरी 8 करोड 25 लाख रुपियाँ चाहिँ हामी आर्थिक वर्षमा चाहिँ यो आन्तरिक स्रोतबाट लगानी गरेको ऋण 11 करोड लगानी गरेकोमा 8 करोड 25 लाख रुपियाँ हामी असुली गर्छौँ भन्ने लक्ष्य राखेको छौँ। त्यसै गरी यो लगानी गरेपछि आन्तरिक स्रोतबाट ब्याज असुली लक्ष्य चाहिँ हामीले लघु कर्जामा 51,78,000 र कृषि कर्जामा 36,98,000, दैनिक बचत लगानीमा 40,68,000, विशेष ऋण लगानीमा 35,50,000 गरी हामीले 1 करोड 64 लाख 94 हजार मात्र हामीले चाहिँ आफ्नो आन्तरिक स्रोतबाट ब्याज असुली गर्छौँ र साना किसान विकास ब्याङ्कबाट लिएको ऋणमा 55,02,000 ब्याज असुली गर्छौँ भन्ने हामीले चाहिँ लक्ष्य राखेका छौँ। त्यसै गरी यो हामी एक वर्षमा के के शीर्षकमा कति कति खर्च गर्छौँ भनेर अनुमानित बजेट आर्थिक वर्ष 76-77 को बनाएको छौँ र साना किसान विकास ब्याङ्कको ब्याज खर्च अघि नै भनिसक्यो 40,07,000 र निक्षेपमा ब्याज खर्च 65 लाख, मसलन्दा छपाईमा 1,50,000, साधारण सभा खर्च 18 लाख। यो 18 लाख भनेको यो साधारण सभा पनि हो। अहिले तपाईँहरूमा लगानी अहिले यो यहाँ खर्च हुँदैछ, यो आर्थिक वर्ष चलिरहेको छ। र दैनिक भरण भत्तामा 50,000, अतिथि सत्कारमा 1,25,000, इन्धन पेट्रोल मोबिल डिजल 30,000 ए 50,000, नेट टेलिफोन 30,000, बत्ती बिजुली 15,000, टिकट तार 1,000, लेखा परीक्षण शुल्क 25,000, मर्मत सम्भार 3,50,000, पत्र पत्रिका 25,000, अन्तर संस्था भ्रमण 3 लाख, पशु बिमा दैनिक पशु दैनिक बचत तथा मूल्याङ्कनलाई खाजा बापत 1,31,300, सञ्चालक तथा विस्तृत बैठक खाजा खर्च 2 लाख, अध्यक्ष उपाध्यक्ष मासिक भत्ता खाजा 2,16,000, लेखा समिति खाजा खर्च 15,000, कर्मचारी तलब दसैँ 22,91,172। त्यसै गरी कर्मचारी सञ्चय कोष 2,11,446 76, कर्मचारी पोषक 36,000, सुत्केरी राहत कोष 1 लाख, घर बिदा खर्च 1,50,000, अन्तरसमूह गोष्ठी खाजा जोखिम कोष खर्च 3 लाख, राजस्व आयकर 2,19,002, नवीकरण सेवा शुल्क बापत 1 लाख, सहकारी दिवस सभा सम्मेलन 1 लाख, राजकटी 2,82,000, संस्थाको किचन खर्च 2,000, ब्याज छुट खर्च 10 लाख, अन्तरसमूह प्रोत्साहन 8 लाख, मृत्यु राहत कोषमा खर्च 2,39,940 रुपियाँ गरी हाम्रो संस्थामा आर्थिक वर्ष 76-77 मा 1,96,02,968 रुपियाँ चाहिँ खर्च हुने अनुमान हामीले राखेको छौँ। त्यसै गरी यो खर्च मात्रै गरेर हुँदैन, संस्थाले आम्दानी पनि गर्नुपर्ने हुन्छ। आम्दानी गरेपछि संस्थाका सेयरधनलाई सेयर लाभांश पनि दिनुपर्ने हुन्छ। त्यसो हुँदा संस्थाले यो आर्थिक वर्षमा कति आम्दानी गर्दैछ त वर्षभरिमा भनेर अनुमानित हामीले गरेका छौँ। ब्याङ्क स्रोत लघु कर्जा ब्याज आम्दानीमा 44,38,000, ब्याङ्क मासु तथा दुध कर्जा र अन्य ब्याज आम्दानीमा 8,87,000, नवीकरण कर्जा तथा ब्याज आम्दानी 1,77,000 र आन्तरिक स्रोतबाट ब्याज आम्दानी 1,64,94,000, प्रवेश शुल्क बापत 55,000, तमसुक बापत 10,000, सिफारिस शुल्क बापत 10,000, रेमिटेन्सबाट 50,000, ब्याङ्क ब्याज आम्दानी 9,50,000, सञ्चय कोष आम्दानी 60,000, ब्याज छुट आम्दानी 2,50,000, हलभाडा बापत 50,000, फुकुवा बापत 1,000, खेती तथा पोखरी आम्दानीबाट 50,000, अन्य आम्दानी 1,50,000 गरी 2,36,41,000 हामी त्यहाँ यो आर्थिक वर्षमा हामी आम्दानी गर्छौँ भनेका छौँ। र अघि खर्च भनेको 1,98,04,870मा खर्च घटाउँदा 38,36,130 चाहिँ आर्थिक वर्ष 76-77मा खुद आम्दानी हुन्छ भन्ने हामीले लक्ष्य लिएका छौँ आदरणीय सेयरधनी महानुभावहरू। त्यसै गरी यो संस्थाले आर्थिक वर्ष यो 76-77मा गरिने अन्य क्रियाकलापहरूमा यो संस्थाले माछा पोखरी वरिपरि पिल्लरसहित तारको जाली घेराबारा गर्ने, यो संस्था पोहोरको 16औं वार्षिक साधारण सभामा को निर्णय अनुसार यो संस्थाले त्यो संस्थामा यो संस्थाले खरिद गरेको जग्गामा माछा पोखरी खन्ने भनेको त्यो सम्पन्न त गर्यौँ, तर त्यहाँ पूर्ण रूपमा भइसकेको छैन। त्यसो हुँदाखेरि त्यहाँभित्र हामीले संस्थाले आफ्नो कार्यक्रम सञ्चालन गर्न पनि कठिनाइ रहेको हुँदा त्यो संस्थाको त्यो वरिपरि संस्थाले खरिद गरेको जग्गाको वरिपरि पिल्लरसहितको तार जाली गर्ने भन्ने यो संस्थाको आर्थिक वर्ष 76-77 को लक्ष्य छ। त्यसै गरी संस्थाका सेयरधनी महानुभावहरूको लागि लघु कर्जा बिमा गर्ने, अब हाम्रा सम्पूर्ण सेयरधनी महानुभावहरूले ऋण खाँदा तपाईँहरूको बिमा हुनेछ, त्यो लक्ष्य लिएको छ। अब हाम्रा ऋण खाने समूह सदस्यहरू, ऋण खाने हाम्रा सेयरधनीहरूको मृत्यु भए पनि अब ऋण तिर्न पर्दैन, त्यो ऋण बिमा हामी गरिदिनेछौँ भन्ने लक्ष्य राखेको छौँ र यो आर्थिक वर्षभित्र त्यो काम गर्ने भनेर हामी लक्ष्य राखेका छौँ। त्यसै गरी संस्थामा आबद्ध सेयरधनी महानुभावहरूलाई तीर्थाटन कार्यक्रम गराइरहने, पहिला पनि गराएको थियौँ, अब पनि गराइ नै रहने। त्यसै गरी संस्थाले कम्तीमा दुई पटक संस्थाका सेयरधनी महानुभावलाई संस्थाको सेयरधनीका सुझाव सङ्कलन गर्न र अन्तरसमूह गोष्ठी सञ्चालन गर्ने, संस्थाका विभिन्न क्रियाकलापहरू सम्पूर्ण अन्तरसमूहका सदस्यहरूलाई अन्तरसमूहमा आबद्ध सेयरधनी महानुभावहरूलाई जानकारी गराउनको लागि वर्षमा दुई पटक अन्तर्क्रिया गोष्ठी गर्ने भन्ने लक्ष्य राखेको छ। त्यसै गरी संस्थाका सेयरधनी महानुभावहरूलाई कृषिमा व्यावसायिक बनाउन कृषि तालिमको व्यवस्था गर्ने, यो संस्थाले वर्षमा दुई पटक तालिमहरू दिने गर्छ, त्यसमा पनि कृषि सम्बन्धी तालिमहरू गराइरहेको छ। यो दुई पटक चाहिँ तालिम गराएर संस्थाका सेयरधनी महानुभावहरूलाई कृषि उत्पादन वृद्धि गर्नको लागि यसले सहयोग पुग्नेछ भनेर लक्ष्य राखेको छ। अन्तर संस्था अवलोकन भ्रमण गर्ने लक्ष्य राखेको छ।
संस्थाको विनियम संशोधन गर्ने योमा यही आर्थिक वर्षमा संस्थाको विनियम हाम्रो 2057 सालमा बनेको सहकारी ऐन 2048 अनुसार स्थापित हाम्रो अहिले सहकारी ऐन 2074 नियमावली 2075 आइसकेको हुँदा र त्यो पहिलाको ऐन र अहिलेको ऐनमा धेरै कुराहरू बाजेको हुँदा हामीले सहकारी ऐन पनि त्यहाँ पनि संशोधन गर्नुपर्ने भएको छ। यो कुराहरू पनि त्यहाँ हामीले राख्नेछौँ। लघु कर्दामा यो पशुपालन तथा तरकारी कर्दाको कार्यविधि निर्माण गरी पास गर्ने कार्यविधि बनाएर सञ्चालन समितिले त्यसलाई पास गरिसकेको छ। यो लघु कर्दा र कृषि कर्दा, अब कृषि कर्दामा पनि तपाईँहरूले अब 9%मा ऋण पाउनुहुनेछ। कसैले म कृषि कार्य गर्छु, म खेती गर्छु, म तरकारी खेती गर्छु भन्नेहरूले पनि अब 9%मा ऋण पाउँदै हुनुहुन्छ। त्यसै गरी संस्थाले खरिद गरेको 7 कट्ठा जमिनमा अहिले यहाँ सैनिकमा जग्गा किनेको छ। त्यो जग्गामा चाहिँ एउटा पार्टी प्यालेस सहितको एउटा ठुलो सभा हल र त्यसको छेउमा हुनसक्छ भने हाम्रा किसानहरूले उत्पादन गरेका कृषि उत्पादन भएका सामग्रीहरूलाई कृषि बजारको जस्तो व्यवस्था गर्ने भन्ने लक्ष्य राखेको छ। त्यसै गरी संस्थाको जग्गा जानको लागि पुलको निर्माण गर्ने, त्यो संस्थाले किनेको जग्गामा जानको लागि अहिले पुल छैन, त्यहाँ जानको लागि चाहिँ अहिले त्यहाँ पुल बनाउने भन्ने लक्ष्य राखेको छ। हामीले यो कार्यक्रम पनि तिनै गर्ने भन्ने लक्ष्य राखेका थियौँ, तर पानीले गर्दा तपाईँको त्यो जमिन पनि एकदमै चिसो भएकोले गर्दा हामीले त्यो कार्यक्रम सार्नु परेको अघि नै जानकारी भइसकेको छ। हाम्रो कार्यक्रम आगामीदेखि तिनै हुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। संस्थाको उत्पादित कृषि उपजको खरिद बिक्रीका लागि थालनी गर्न अघि नै भनिसक्यो र सदस्यहरूलाई करेसाबारी अन्तर्गत मिनी किट प्रतियोगिता गर्ने यसपालि पनि हामीले 55 जनालाई यो संस्थाले उन्नत जातको बिउहरू वितरण गरेको थियो र उन्नत जातको बिउ उत्पादन गर्ने र फलाउनेहरूलाई चाहिँ हामीले जसले राम्रो उत्पादन गर्नुभएको छ उहाँलाई हामीले अहिले पुरस्कृत पनि गर्छौँ। त्यो कार्यक्रम निरन्तर दिने भन्ने कुराहरू गइरहेछ। त्यसै गरी सदस्यहरूले कृषि यान्त्रिकरणमा ऋण माग गरे खरिद गर्ने गरी 5 लाखसम्म ऋण दिने, जस्तो कृषि यान्त्रिकरण तपाईँहरू हाते ट्र्याक्टरहरू तपाईँहरू के गर्नुहुन्छ भने ट्र्याक्टरहरू खरिद गर्नुहुन्छ भने 5 लाखसम्म तपाईँहरूलाई 14%मा ऋण दिने भनेर संस्थाले यो गरेको छ। र अन्तर समूहले अन्य विभिन्न किसिमको तालिमहरू मागे त्यो पनि दिने भन्ने यो आर्थिक वर्ष 76-77को लक्ष्य रहेको छ। र मैले भन्ने कुराहरू राख्ने कुराहरू यति नै हुन्। ल यी कुराहरू म राख्दै र अन्य कुराहरू यहाँ अन्य पनि यहाँ प्रतिवेदन पेश गर्न बाँकी नै छ र मैले भन्ने कुरा यहाँ राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय सहकारी।
गत वर्षको र चालु वर्षको प्रस्तुत गर्यौँ। अब यसमा म आन्तरिक लेखा समिति संयोजकज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिन हार्दिक आग्रह गर्दछु। आन्तरिक लेखा समिति संयोजकज्यू।
धन्यवाद। यहाँ छलफल पश्चात अन्तिममा माइनेट प्रमाणीकरणको लागि हरेक अन्तर समूहबाट दुई दुईजना सदस्यको नाम मागिएको हुनाले अन्तर समूह नम्बर 1 बाट नाम प्राप्त भएको छैन, बाँकी अन्य अन्तर समूहबाट नाम प्राप्त भएको हुनाले माइनेट प्रमाणीकरणका लागि अन्त्यसम्म रहनका लागि म यहाँ नाम वाचन गर्न गइरहेको छु। अन्तर समूह नम्बर 2 नरमाया अधिकारी, होमनाथ पोखरेल। अन्तर समूह नम्बर 3 नारायणी कोइराला, बालकुमारी थापा। अन्तर समूह नम्बर 4 कर्णबहादुर थापा, राजन भट्टराई। अन्तर समूह नम्बर 5 बुद्धनारायण चौधरी, सविता पौडेल। अन्तर समूह नम्बर 6 चुडादेवी कार्की, मिना रिजाल। अन्तर समूह नम्बर 7 मायाश्वरी राई, निलम राई। अन्तर समूह नम्बर 8 ईश्वरा सुवेदी, सम्झना घिमिरे। अन्तर समूह नम्बर 9 खेमराज लामिछाने, रामबहादुर माझी। अन्तर समूह नम्बर 10 तारा घिमिरे आचार्य, अम्बिका उप्रेती। अन्तर समूह नम्बर 11 वीरबहादुर खड्का, भीमकुमारी सुनवार। उहाँहरूलाई कल्पना। अन्तर समूह नम्बर 8 मा यहाँ एउटा गल्ती हुन गएछ, सम्झना होइन, कल्पना घिमिरे, कल्पना घिमिरे हुनुहुन्छ। उहाँहरूलाई माइनेट प्रमाणीकरणको लागि अन्त्यसम्म रहिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै आन्तरिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्न गइरहेछु। साना किसान कृषि क्षेत्र नगरपालिका वार्ड नम्बर 6 महेन्द्रनगर सुनसरी 17औं वार्षिक साधारण सभा लेखा समितिको तर्फबाट पेश गरिएको वार्षिक प्रतिवेदन 2076। 17औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न संस्थाबाट उपस्थित प्रतिनिधि संस्थाका सम्पूर्ण सेयर सदस्यहरू तथा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा लेखा समितिको तर्फबाट सहकारी अभिवादन टक्र्याउन चाहन्छु। गत 2075 1/21 मा सम्पन्न 16औं वार्षिक साधारण सभाले संस्थाको आर्थिक तथा प्रशासनिक कार्यको आन्तरिक लेखा परीक्षण गर्ने गहन जिम्मेवारी हामी लेखा समितिलाई सुम्पिएकोमा हामीले इमान्दारीपूर्वक उक्त कार्य सम्पन्न गरी अब 2075-76 मा आन्तरिक लेखा परीक्षणको क्रममा देखिएका गतिविधिहरूलाई निम्न अनुसार पेश गरेका छौँ। संस्थाको गतिविधि सम्बन्धमा आर्थिक वर्ष 2075-76 मा कुल सेयर सदस्य सङ्ख्या 2278 रहेको छ। संस्थाको कुल सेयर पुँजी 2,28,18,223 रहेको छ। गत आर्थिक वर्षको कुल सेयर पुँजी 1,96,44,601 रहेकोमा यस आर्थिक वर्षमा संस्थाले रु 38,53,554 रुपियाँ सेयर पुँजी वृद्धि गरेको छ र रु 6,79,932 फिर्ता गरेको छ। यस आर्थिक वर्षमा संस्थाले रु 14,36,83,927 बचत सङ्कलन गरी 13,92,82,268 रुपियाँ बचत फिर्ता गरेको छ। यस संस्थाले आन्तरिक र ब्याङ्क स्रोतबाट रु 14,30,28,950 लगानी गरी यस आर्थिक वर्षमा रु 12,46,06,245 असुल गरेको बेहोरा जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्षमा कुल आम्दानी रु 2,16,25,554 र कुल खर्च रु 1,51,00,118 गरी संस्थाले खुब नाफा रु 48,28,627 रुपियाँ 22 पैसा गरेकोमा आयकर बापतको रु 2,41,413 गरी रु 45,87,196 खुद बचत गरेको छ। संस्थाले आन्तरिक राजस्व कार्यालयमा तिर्नुपर्ने आयकरको रकम गत वर्षको तुलनामा घटेको छ। अहिले सहकारीमा अर्को नयाँ ऐन पारित भएको हुनाले ग्रामीण सहकारीहरूलाई लाग्ने आयकर घटेको कारणले गत वर्षको भन्दा एक वर्ष आयकर कम बुझाउनु पर्ने देखिएको छ। आन्तरिक लेखा समितिका टिप्पणीहरू। संस्थाका समिति, लेखा समिति लगायत अन्य उपसमितिहरूको बैठक विवरण लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएकोले यहाँ उल्लेख गरिएको छैन। समितिले कति बैठक बस्यो, उपसमिति कति बस्यो, पशु बिमा कति बस्यो, लेखा समिति कति बस्यो, अडिट प्रतिवेदनमा विस्तृत आएको हुनाले त्यसमा अध्ययन गर्न अनुरोध गर्दछु। संस्था सञ्चालक, विभिन्न उपसमिति तथा कर्मचारीहरूले सहकारी सिद्धान्त, संस्थाको विधान तथा विनियमका आधारमा आफ्नो जिम्मेवारी पुरा गरेको पाइन्छ। सहकारी विभागको कार्यालय, साना किसान विकास ब्याङ्क, सहकारी विभाग तथा अन्य क्षेत्रबाट अनुगमनको क्रममा देखाइएका कैफियत, निर्देशन र सुझावहरूलाई कार्यान्वयन गरेको देखिएको छ। वार्षिक साधारण सभाले अनुमोदन गरेको वार्षिक बजेटका अधीनमा रही सञ्चालक खाजा खर्च तथा साधारण सभा खर्च वितरण गरेको देखिन्छ। यस कार्यकालमा कुनै पनि विज्ञापन गरिएको छैन र कर्मचारी नियुक्ति समेत गरेको छैन। लेखा समितिले उल्लेख गर्न चाहेका विवरणहरू: आम्दानी खर्चका बिल भरपाईहरू चेक जाँच गर्दा दुरुस्त पाइएका छन्। यस आर्थिक वर्षमा 17 जना सेयर सदस्य वृद्धि भएको पाइएको छ। लक्ष्य अनुसार बचत तथा सेयर सङ्कलन भएको छ। कर्मचारी सेवा शर्त सुविधा र अन्य विविध शीर्षकका खर्चहरू वार्षिक बजेटका अधीनमा रही खर्च गरेको देखिन्छ। संस्थाको गतिविधि र आर्थिक सूचाङ्कलाई हेर्दा संस्थाको अवस्था सन्तोषजनक नै रहेको छ।
अन्त्यमा यस संस्थाको 17औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना सहित प्रतिवेदन अन्त्य गर्दछौँ। लेखा समितिको तर्फबाट दैवप्रसाद खतिवडा संयोजक, राजकुमार श्रेष्ठ सदस्य, लीला अधिकारी सापकोटा सदस्य। धन्यवाद। जय सहकारी।
यसैगरी यहाँहरू समक्ष पशु बिमा उपसमितिको प्रतिवेदन प्रस्तुत गर्दिन पशु बिमा उपसमितिका संयोजक वीरबहादुर खड्काज्यूलाई म हार्दिक आग्रह गर्दछु।
आदरणीय शेरधनी महानुभावहरू, साना किसान सहकारी संस्था महेन्द्रनगर सुनसरी कृषि विकास ब्याङ्क धरान शाखाको साना किसान विकास आयोजनाबाट सुरु भई हाल साना किसान कृषि सहकारी संस्था भएको सर्वविदितै छ। सुरुको अवस्थाबाट यस संस्थाले साना किसानका पशु क्षतिपूर्तिका लागि पशु बिमा कार्यक्रम सञ्चालन गर्दै आएको हुँदा 2060 सालबाट पशु बिमा उपसमितिको गठन प्रक्रिया सुरु गरी हालसम्म सञ्चालित भइआएको समेत यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। पशु बिमाका लागि संस्थामा आबद्ध शेरधनीहरूलाई जानकारीको लागि यस संस्थाबाट वार्षिक रूपमा पशु बिमा सम्बन्धी जानकारी दिँदै आए तापनि पशुपालक कृषकहरूले पशु बिमा गर्नुपर्छ भन्ने कुरामा अझसम्म पनि चासो नदिएको पाइएको हुँदा हामीले संस्थाको प्रत्येक कार्यक्रममा संस्थाको अन्य कार्यक्रम जस्तै यसलाई पनि महत्त्वपूर्ण मानी यो कार्यक्रमलाई अगाडि बढाइरहेको समेत जानकारी गराउँछु। शेरधनी महानुभावहरू, म यस गरिमामय उपस्थितिमा फेरि मैले राख्नै पर्ने कुरा राख्न चाहन्छु। पशु बिमा कार्यक्रम भनेको पशुपालक कृषकहरूका लागि पशुधन सुरक्षित गर्ने कार्यक्रम हो। यस कार्यक्रमबाट कृषकहरूको पशुधन क्षति भए पनि निजको क्षति संस्थाले दिने भएबाट कृषकहरूलाई वित्तीय अभाव हुनबाट बचाउँछ। यस्तै कुराहरू यस पशु बिमा उपसमितिले र अन्तर्समूहको गोष्ठी तथा विभिन्न कार्यक्रम तथा घर घरमा गई पशुपालक कृषकहरूलाई पशु बिमा सम्बन्धी उत्प्रेरणा जगाउँदै आएको जानकारी गराउँछु। आदरणीय शेरधनी महानुभावहरू, बिमा भनेको बिमा गर्ने र गराउने बिचको करार सम्झौता हो। यसमा एक पक्ष पशुधनी र अर्को पक्ष संस्था वा बिमा कम्पनी हो भन्ने बुझ्नुपर्छ। यस कार्यक्रममा संस्थाका शेरधनी महानुभावहरूले संस्थाबाट ऋणले खरिद गरेको वा आफ्नै रकमले खरिद गरेको पशुलाई पशु बिमा गर्न सकिनेछ। यसले पशुपालक कृषक, ऋण दिने संस्था दुवै लाभान्वित हुनेछन्। पशु बिमा उपसमितिको तर्फबाट हामीले पशु बिमाबाट हुने फाइदा, पशु बिमा गर्नका लागि कहाँ सम्पर्क गर्ने, पशु बिमा गर्दा प्रिमियम रकम कति लाग्छ, बिमाको अवधि कति हुने, पशु बिमारी भएको खण्डमा पशुको उपचार कसले गर्ने, बिमा भएको पशुको मृत्यु भएमा कति क्षतिपूर्ति पाउने, यस्तै पशु बिमा सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैलाई गराइसकेको हुँदा यसमा मैले उल्लेख गरिनँ। हालसम्ममा पशु बिमा कोषमा 14,88,000 देखिन्छ भने यस आब 75-76 को देखि हालसम्म तपसिलका सदस्यलाई पशु बिमा क्षतिपूर्ति भुक्तानी दिएको जानकारी गराउन चाहन्छु। क्रम सङ्ख्या 1, मुना लिम्बू, समूह नम्बर 110, जात बङ्गुर पाल्नु भएको छ। उहाँको एउटा बङ्गुरको मूल्य 10,000 थियो। उहाँले प्रिमियम रकम 10,000को 187 रुपियाँ जम्मा गर्नुभएको थियो र उहाँको यो बङ्गुर मरेको उहाँले क्षतिपूर्ति कति पाउनु भने 8,000 पाउनुभयो। कमल प्रसाद घिमिरे, समूह नम्बर 286, उहाँको बाख्राको मूल्य 7,000, उहाँले प्रिमियम रकम 131 रुपियाँ तिर्नुभयो भने उहाँको बाख्रा मरेको मृत्यु भएकोले उहाँले क्षतिपूर्ति बापत 5,600 रुपियाँ पाउनुभएको छ। त्यस्तै श्यामप्रसाद दाहाल 142 गाई, उहाँको गाईको मूल्याङ्कन 70,000, उहाँले प्रिमियम रकम कति जम्मा गरेको थियो भने 875 रुपियाँ। उहाँको गाईको मृत्यु भएको र क्षतिपूर्ति कति पाउनु भने 56,000 पाउनुभयो। त्यस्तै सहरसिंह लिम्बू 234, भैँसीको मूल्याङ्कन 20,000, उहाँले 250 रुपियाँ जम्मा गर्नुभएको छ, उहाँले क्षतिपूर्ति 16,000 पाउनुभयो। त्यस्तै ज्ञानबहादुर घिमिरे 175 गाई, उहाँको गाईको मूल्याङ्कन थियो 50,000, उहाँले जम्मा रकम जम्मा गर्नुभएको थियो 625, उहाँले क्षतिपूर्ति बापत 40,000 पाउनुभयो। जम्मा यो 5जनाको रेकर्डमा 157,000को मूल्याङ्कन भयो भने उहाँले यो 5जनाले कति पैसा जम्मा गर्नुभयो भने 2,068 मात्रै जम्मा गर्नुभयो। क्षतिपूर्ति कति गयो भन्दा 1,26,000 रुपियाँ तिर्नु पर्यो संस्थाले। पशु बिमा गर्दा ध्यान दिनुपर्ने कुरो छ है। अब हजुरहरूले पशु बिमा गर्दा मूल्याङ्कन भए अनुसारको प्रिमियम रकम 5 देखि बढीमा 7 दिनभित्र संस्थामा जम्मा गर्नुहोला। सो समयभित्र प्रिमियम रकम जम्मा भए मात्र बिमा गरेको मान्यता दिएकोमा संस्थाका केही सदस्यहरूले समयलाई ख्यालै नगरी पशु बिमारी भई नबाँच्ने भएपछि मात्र जतिखेर मन लाग्यो त्यतिखेर प्रिमियम रकम जम्मा गर्दा पशु बिमा गर्ने सदस्य, समिति र संस्थाबीच असजिलो पर्न गएको महसुस संस्था र समितिले गरेको छ। यस सम्बन्धमा संस्थाको मिति 2076 7/15 गते बसेको विस्तारित बैठकमा छलफल भई पशु बिमा सम्बन्धमा केही निर्णय गरेको छ। अब आइन्दा बिमा गर्ने पशुधनी र बिमा समिति बीच सम्झौता भएको 3 दिनभित्रमा प्रिमियम रकम जम्मा गर्नुपर्ने र सो समयभन्दा पछाडि प्रिमियम रकम जम्मा नहुने, साथै प्रिमियम रकम संस्थामा जम्मा भएको मितिले 11औं दिनदेखि मात्र बिमा अवधि सुरु हुने र सो मितिले 1 वर्षको बिमा अवधि कायम रहने भनी निर्णय भएको जानकारी गराउँछु। अन्त्यमा नेपाल सरकारबाट साना किसान कृषि सहकारी संस्थाहरूलाई मासुजन्य तथा दुधजन्य र तरकारी खेती समेतको लागि सहुलियत दरको ब्याजमा ऋण दिने भएको हुँदा यस प्रकारको ऋणको सदुपयोग गरी आफ्नो आम्दानी बढाउनका लागि विनम्र अनुरोध गर्दछु। यस ऋणको कार्यविधि अनुसार सदस्यले माग गरेको ऋणमा यो बुझ्नुपर्ने कुरो छ है। अब पहिलाको जस्तो अलिकति चेन्ज भएको छ नियम। सदस्यले माग गरेको ऋणमा यहाँनिर प्रिन्टमा तपाईँको 805 भएछ, यसलाई चाहिँ 80% सम्झिदिनु होला। स्वीकृत भएको ऋणमा 80% चाहिँ कृषकले के अरे ऋण दिने र 20% चाहिँ कृषकले आफैले लगानी गर्नुपर्ने हुन्छ। उदाहरणको लागि भैँसी किन्न तपाईँले भैँसीको मूल्य 1 लाख पर्छ भने 80,000 रुपियाँ चाहिँ संस्थाले ऋण दिन्छ र 20,000 रुपियाँ चाहिँ आफूले लगानी गर्नु पर्यो। त्यहाँ दुइटैको चाहिँ स्वामित्व हुन्छ त्यसमा। अब 20,000 स्वयं किसानले निकाल्नुपर्ने हुन्छ। यस कर्जा लिँदा कम्तीमा भैँसी 2, गाई 2टा, पाडापाडी 3टा, बाख्रा खसी 5वटा, बङ्गुर 3 र तरकारी खेतीमा 1.5 कट्ठा कम्तीमा हुनैपर्ने हुन्छ। माथि उल्लेखित उद्देश्यमा संस्थाको कार्यविधिमा रही तपाईहरूले संस्थाको ऋण माग गरेको खण्डमा 9% मासिक ब्याज दरमा ऋण प्राप्त हुने समेत जानकारी गराउँदै यो सहुलियत दरको कर्जाले तपाईँको प्रगति उन्नति हुनेछ भन्दै मेरो तर्फबाट प्रस्तुत पशु बिमाको प्रतिवेदन यहीँ अन्त्य गर्दछु। जय सहकारी। वीरबहादुर खड्का, साना किसान कृषि सहकारी संस्थाली पशु बिमा उपसमिति। धन्यवाद। जय सहकारी।
हामीले हाम्रा तिनटैवटा प्रतिवेदनहरू यहाँ समक्ष पेश गरिसक्यौँ। केही प्रस्तावहरू पनि छन्, ती हामी एकछिन पछाडि पेश गर्नेछौँ। यहाँहरूले सबै अध्ययन गर्नुभयो। हामीले 10 बजे सबैका हात हातमा यो प्रतिवेदन पुर्याइसकेका छौँ। त्यसो हुँदाखेरि यहाँहरूले केही त्यो उसमा रहेका सुझावहरू भए आफ्ना सुझावहरू लिखित रूपमा दिइदिनु हुन म यहाँहरू समक्ष हार्दिक आग्रह गर्दछु र यहाँहरूका सुझावहरू आइसकेपछि हामी त्यसको छलफल गर्नेछौँ। र यो टाइम भनेको अत्यन्त थोरै राखिएको छ। उहाँ एउटा उपाध्यक्षज्यूलाई केही आएको छ, उहाँ यो भन्दै हुनुहुन्छ।
वर्षमा जम्मा दुईचोटि तपाईहरुको हरेक अन्तर समूहको घर घरमा गोष्ठीमा जाने गर्छौँ। त्यहाँ प्रत्येकपल्ट हामी भन्छौँ तपाईहरुका पहिले त हामी 2 रुपियाँ राख्थ्यौँ, अहिले 5 रुपियाँ आएको छ। यो हितको लागि हो, कुनै कर्मचारी पोसिने होइन, कुनै सञ्चालक होइन, कुनै अन्तर समूहको अध्यक्षको लागि होइन, तपाईँ हाम्रै हो भनेर हामीले दिनै पछि वर्षमा दुईचोटि गएर भनि नै राखेका छौँ। थाहा पाएर पनि हो कि नथाहा पाएर हो, अन्तर समूह कोष के का लागि भनेर सोध्नु भएको छ। अन्तर समूह कोष भनेको यो एउटा आपतकालीन स्थितिको कोष हो, जसलाई आपत पर्छ। अहिले यहाँ हामी यसरी बसेका छौँ, अहिले बेलुका को साह्रै भएर एकैछिनमा प्रेसर सुगर एकैछिनमा को मर्छ कसैलाई पनि थाहा हुँदैन, कसैलाई प्यारालाइसिस भएर ओछ्यानमा गुरमुत भएर डुबेको खण्डमा मेरो अन्तर समूहको मान्छे हो, मेरो संस्थामा अन्तरकोषमा 2 लाख रुपियाँ पैसा छन्, त्यो गुरमुतमा डुबो त्यसलाई 2-4 हजार दिएर हामी केही हुन्छ, हाम्रो पनि आत्माले उसमा पाउँछ। हामीले धर्म कमाउने गएर ढुङ्गामा दुध खन्याएर मात्र हुँदैन भन्ने धारणा गरेर हामीले 5 रुपियाँ राखेका हौँ। मेरो अन्तर समूह 8मा चाहिँ जम्मा 2 लाख कति पनि पैसा जम्मा भएको छ। त्यहाँ अस्ति एकजनाको घर आगो लागि भयो, उहाँलाई हामीले धान चामल मुङ्सिरको दिनमा भएको हुनाले उहाँको केही नै अन्न बाँकी रहेन, लगेर 5,000 लगेर दियौँ, एक बोरा चामल भए पनि उहाँले 1 महिना खानुभयो। 2072 सालमा भूकम्प गयो, त्यो भूकम्पमा तपाईँ हामी कोही सहयोग मलमपट्टि लिएर त्यो ठाउँमा पुग्यौँ होला त?
यत्रो ठुलो भूकम्प गयो काठमाडौँमा त ठुलै आतङ्क मच्यो, कोही त गएनौ नि, तर कदापि होइन, हामी सबै गएका छौँ। तपाईँ हामीले राखेका खाइ नखाइ राखेका 2 रुपियाँ र 5 रुपियाँ पैसा हाम्रो भूकम्पमा लगाएका खुन बगेर मलमपट्टिको ती हाम्रा पैसाले लगेर लगाएका छौँ। हामी जानु परेन, तर हामीले कोषमा पैसा हालिदिएर तपाईँहरूका 2 रुपियाँ र 5 रुपियाँले उहाँहरूको आत्माले कति शान्ति पायो होला। त्यो कोष भनेको कसैले यहाँ राखेर कुनै उसले फाल्टु कसैले केही गर्यो कि भनेर नडराउनुहोस्। उल्टै हामीले कारोबारको आधारमा थपेर कहिले पनि 5 रुपियाँले हामीले 2 लाख बनाउने थिएनौँ होला, तर तपाईँ हामीले गरेको कारोबारको आधारमा हामीलाई कति पर्सेन्ट ब्याज दिएर हामीलाई 2 लाख भएको छ। अन्तर समूह 8को म कुरा गर्दैछु अहिले। त्यति बनाउन हामीलाई 5 रुपियाँले सम्भव थिएन। त्यति गरेर काहीँ कसैको घर डुबान भयो, कसैलाई साँपले खाएर एम्बुलेन्स बोलायौँ, एम्बुलेन्सलाई दिने सुद्धा पनि पैसा नहुने एउटा मरेका उहाँ एकजना खगेन्द्र दाई उताबाट आउँदाखेरि हाम्रो एकजना शेर सदस्य खस्नु भएको रहेछ, उहाँलाई उठाउने पैसा थिएन रहेछ। आएर उहाँले कुरा गर्नुभयो, उहाँको अन्तर्कोषको पैसा र उहाँले बिमा पनि गर्नुभएको रहेछ र त्यसरी सहयोग पनि गऱ्यौँ। त्यो भनेको आपतकालीन पैसा हुन्, केही भएको छैन, उल्टै ब्याज दिएर हामीले राखेको छ। बुझ्न त सबैले यो कोषको बुझ्नु पनि भएको छ। हस् त, धन्यवाद।